मेरो त 5 दिनसम्म रगत आएको थियो। महिलाको योनिको भाग 2.5 cm जति काटिदिएको हुन्छ र त्यो घाउबाट केही पिप बगिरहेको छ भने एउटा सुत्केरी आमा भन्नुहुन्छ, मेरो त 5 दिनसम्म रगत आएको थियो, त्यसपछि खैरो फोहोर मैला गनाउने पानी आएको छ, आजसम्म सन्चो भएको छैन, के गर्नुपर्छ मलाई बताइदिनुहोस् न प्लिज भनेर भन्नुभएको छ। र उहाँलाई आज 13 दिन भएको कुरा पनि खुलाउनु भएको छ। सुत्केरी भए पछाडि आउने योनि स्रावलाई चिकित्सीय भाषामा चाहिँ लोकिया भनेर भन्दछ। यो गर्भाशयभित्र भएको रगत, टिस्यु, म्युकस मेम्ब्रेन बाहिर आउने एउटा प्राकृतिक प्रक्रिया हो। यो सामान्यतया 4 देखि 6 हप्तासम्म हुने गर्दछ। र यो लोकियाको पनि तीनवटा प्रकार रहेको छ, टाइप्सहरू रहेका छन्। पहिलो नम्बरमा लोकिया रुब्रा, यसलाई रेड लोकिया पनि भनिन्छ, अर्थात् रातो योनि स्राव। यो सुत्केरी भएको 1 देखि 5 दिनसम्म देखा पर्ने हुन्छ। यसमा चाहिँ गाढा रगत हुने हुन्छ, रगत बढी हुने हुन्छ र सानो सानो डल्ला डल्ला जस्तो परेर चाहिँ देखा पर्ने हुन्छ। अर्को भनेको चाहिँ लोकिया सेरोसा, यानि कि पिङ्क लोकिया, गुलाबी योनि स्राव नेपालीमा भन्नुपर्दा। यो चाहिँ 6 दिनदेखि 9 दिनसम्म देखा पर्ने हुन्छ। यसको रङ गुलाबी अथवा खैरो हुने गर्छ। यसमा रगत कम हुने हुन्छ र पानी जस्तो स्राव चाहिँ बढी देखा पर्ने हुन्छ। त्यसपछि लोकिया अल्बा, यानि कि व्हाइट लोकिया, सेतो योनि स्राव। यो 10 दिनपछि 4 देखि 6 हप्तासम्म देखा पर्ने हुन्छ। यसको रङ सेतो अथवा हल्का पहेँलो हुने हुन्छ। यसमा रगतको मात्रा लगभग हुँदैन, टिस्यु र सेता कोषहरू बढी हुने हुन्छन्। यो एउटा सामान्य प्रक्रिया हो। प्राय सबै आमाहरूमा यो लोकियाहरू देखा पर्ने हुन्छ। यस्तो प्रकारको योनि स्राव चाहिँ देखा पर्ने हुन्छ। सुरुमा चाहिँ रातो गाढा कलरको, त्यसपछि गुलाबी कलरको, त्यसपछि सेतो कलरको चाहिँ देखिने हुन्छ। यसमा चाहिँ डराइहाल्नु पर्ने, आत्तिनु पर्ने कुरा केही पनि छैन। यो रङ्गको परिवर्तन किन हुन्छ भने गर्भाशयको हिलिङ प्रोसेसको एउटा सङ्केत हो। यसले चाहिँ गर्भाशय चाहिँ सामान्य पहिलाको जस्तो स्थितिमा आउन लागेको एउटा सङ्केत हो। यसमा तपाईँले गन्धको कुरा पनि गर्नुभएको छ। सामान्यतया लोकियामा सामान्य गन्ध आउने गर्दछ। सामान्य भनेको अर्थ हो, सामान्यतया महिनावारी भएको बेला आउने जुन रगतमा आउने गन्ध छ, त्यस्तो प्रकारको गन्ध आउने गर्दछ। यो एउटा सामान्य नै हो। तर यदि केही कुरा सडेको जस्तो एकदमै धेरै दुर्गन्ध आइरहेको छ भने यो चाहिँ इन्फेक्सन भएको सङ्केत हो। यस्तो अवस्थामा चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा चाहिँ जानुपर्ने हुन्छ। सुत्केरी हुँदाखेरि, डेलिभरी हुँदाखेरि चाहिँ कहिलेकाहीँ सेवा प्रदायकले नै केही कारणवश छिटो डेलिभरी गराउनु पर्ने अवस्थामा चाहिँ महिलाको योनिको भाग 2.5 cm जति काटिदिएको हुन्छ र त्यो काटिसकेपछि सिलाइ पनि दिएको हुन्छ, टाँका लगाइदिएको हुन्छ। कहिलेकाहीँ आफै पनि च्यातिएर चाहिँ योनिमा घाउ हुने हुन्छ भने त्यो घाउबाट केही पिप बगिरहेको छ भने त्यो चाहिँ इन्फेक्सन भएको सङ्केत हो। र त्यसमा पनि एकदमै धेरै, एकदमै सडेको जस्तो दुर्गन्ध आउने गर्दछ। यदि तपाईँको योनि पनि काटिएको छ अथवा च्यातिएको थियो, टाँका लगाइएको थियो भने एकचोटि आफ्नो योनि परीक्षण गर्नुहोला। टाँका निस्केको त छैन अथवा ती घाउहरू पाकेको त छैन, त्यसमा पिप त बगिरहेको छैन भनेर आफै पनि परीक्षण गर्नुहोला। यदि त्यस्तो देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा चाहिँ जानुपर्ने हुन्छ। त्यो चाहिँ इन्फेक्सन भएको, सङ्क्रमण भएको चाहिँ सङ्केत हो। र एकदमै धेरै गन्हाउने पानी, दुर्गन्ध आउने पानी सँगसँगै तल्लो पेट पनि दुखिरहेको छ भने तुरन्त स्वास्थ्य संस्था कहाँ जानु पर्यो।
टाउको धेरै दुखिरहेको छ, फुट्ला भन्ने गरी चाहिँ दुखिरहेको छ भने, आँखा तिरमिर तिरमिर भएको छ, दुईजना मान्छे जस्ता देखिरहेको छ भने पनि स्वास्थ्य संस्थामा तुरन्तै जानुपर्ने हुन्छ। र कहिलेकाहीँ अचानक त्यो लुकियाको रङ रातो भयो भने, रगत देखा पर्यो भने पनि तुरन्त स्वास्थ्य कर्मी कहाँ जानुपर्ने हुन्छ। धेरै ज्वरो आएमा, हातखुट्टा अरुरो भई मुर्छा भएमा पनि सुत्केरी आमाले चाहिँ तुरन्त स्वास्थ्य संस्थामा चाहिँ जानुपर्छ। यी भनेको खतराका लक्षणहरू हुन्। धामी झाँक्री कहाँ भोलि ठिक होला पर्सि ठिक होला हेरौँ एक दुई दिन भनेर चाहिँ हेर्नु हुँदैन, तुरुन्तै स्वास्थ्यको सम्पर्कमा चाहिँ आउनुपर्ने हुन्छ। र बच्चामा देखिने खतराका लक्षणहरू भनेको चाहिँ बच्चाले छिटो छिटो सास फेर्नु, एक मिनटमा 60 वा 60 भन्दा बढी पटक चाहिँ सास फेर्नु, कडासँग कोखा हान्नु, बच्चा एकदमै धेरै चिसो हुनु, बच्चामा ज्वरो देखिएमा काम्ने गरी, बच्चा सुस्त अथवा बेहोस भएमा, कम चलमलाइ भएमा, बच्चाले आमाको दुध राम्रोसँग पिउन नसकेमा अथवा खाएको सबै दुध भमिट गरेमा, बच्चाको नाभि पाकेमा अथवा छालामा बिमेर तथा फोका आएमा चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा लैजानु पर्ने हुन्छ। यो भनेको खतराको लक्षण हो। हजुरले के गर्ने भनेर बताइदिनु भन्नुभएको थियो। योनि स्रावको रङ्ग अनुसार यो चाहिँ सामान्य हो, केही पनि गर्नु पर्दैन, मात्र हाइजिन मेन्टेन गरे हुन्छ, सरसफाइ गरे हुन्छ। सरसफाइ गर्ने बेला चाहिँ मनतातो पानीले चाहिँ प्रत्येक दिन यौनीलाई धुनुपर्ने हुन्छ र किगल एक्सर्साइज गर्नुहोला र सामान्य प्रकारको हिँडाइ पनि गर्नुहोला। 15-20 मिनट चाहिँ बिस्तारै चाहिँ हिँड्नु पनि होला। सामान्य अवस्थामा चाहिँ बच्चालाई चाहिँ 10 देखि 12 पटक स्तनपान गराउनु पर्ने हुन्छ। स्तनपान गराउनुभन्दा पहिला स्तनलाई धुने र हात पनि साबुन पानीले धुनुपर्ने हुन्छ। त्यसै गरी पोषणमा पनि ध्यान दिनु पर्यो। हरेक बार खाना 4 दिनको 5 पटक 4 प्रकारका खाना चाहिँ समावेश गरेर चाहिँ खानु पर्यो। प्रशस्त मात्रामा झोलिलो कुराहरू खानु पर्यो र पर्याप्त निन्द्रा, दिनमा 2 घन्टा राति 8 घन्टा गरेर पर्याप्त मात्रामा निन्द्रा पनि पुगेको हुनु पर्यो। र 45 दिन भइसके पछाडि, 6 हप्ता भइसके पछाडि चाहिँ श्रीमानसँगै हुनुहुन्छ भने पुनः गर्भवती हुन सक्ने सम्भावना हुन्छ। 45 दिनपछि चाहिँ परिवार नियोजनका साधन पनि प्रयोग गर्नु पर्यो र यौन सम्पर्क पनि 45 दिन पुरा भइसकेपछि अथवा आफ्नो स्वास्थ्य अवस्था सामान्यमा आइसकेपछि मात्र सुरु गर्नु पर्यो। त्यसै गरी बच्चा जन्मेको 35 दिनभित्र वडा कार्यालयमा गएर जन्म दर्ता पनि गराउनु पर्यो र हजुरको नजिकैको स्वास्थ्य संस्थामा गएर नियमित रूपमा खोप पनि लगाउनु पर्यो र वृद्धि अनुगमन कार्यक्रममा पनि सहभागी हुने, आमा समूहको मिटिङमा पनि सहभागी हुने। बच्चालाई 6 महिना पुरा नहुन्जेलसम्म आमाको दुध मात्रै खुवाउनुपर्छ, पूर्ण स्तनपान गराउनुपर्छ, त्यो पनि गर्नु पर्यो। बच्चाको कानमा तेल, आँखामा गाजल अनि नाभिमा तेल, घिउ अथवा कुनै अन्य पदार्थ चाहिँ लगाउनु हुँदैन। नाभि सफा र सुक्खा राख्ने।